ज्ञानमा आउँ भनेर परमेश्वरले चाहना गर्नुभएको छ। कुनै पनि मानिस स्वर्ग जान अझ पनि मान्छेले कनकन गरिराखेका छन्, खाएसार लाएसार मरे खुट्टै पसार भनेका छन् संसारका मानिसहरू। त्यसर्थ तपाईँ हामी आज प्रभुलाई पाइयो, हामीले रहस्य बुझ्न सक्यौँ। साँच्चै भन्दा पनि यस्तो गहिरो रहस्य रहेछ, परमेश्वरको प्रेम यति गहिरो रहेछ। अनि हामीले परमेश्वरलाई धन्यवाद नदिनु, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रो उद्धारक परमेश्वर नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि धर्मशास्त्र अरूले जाने भने मेरो कमाइ जान्छ कि भनेर पण्डितहरूले त्यो धर्मशास्त्र पढ्न अरूलाई दिँदैनन्। उनीहरूको भाषा अलग्गै हुन्छ, उनको शास्त्र अलग्गै हुन्छ, हामीले बुझ्न पनि बुझ्दैनौँ। संस्कृति भाषाहरू सिटिमिटी उनको क्लास अर्कै चल्छ। त्यस कारणले उनीहरूको कमाइ खाने भाँडा हो। त्यस कारणले गर्दाखेरि उनीहरूको धर्मशास्त्रले चाहिँ अरूलाई दिँदैनन्। यो पवित्र शास्त्र परमेश्वरले सम्पूर्ण पृथ्वीमा भएका मानिसलाई चाहिँ आह्वान गर्नुभएको छ, बोलाउनु भएको छ, सबैले मुक्ति पाउन् र स्वर्ग आउन् भनेर। त्यसै कारणले पापबाट छुटकारा दिनको निम्ति परमेश्वरले योजना गर्नुभएको एकजना आफ्नै एउटा मात्र पुत्रलाई संसारलाई दिनुभयो। स्वयं परमेश्वर नै हुनुहुन्थ्यो भनीसँग हामीसँग यो विश्वास छ। त्यस कारणले पहिला पत्रुसको पुस्तकमा आउनुहोस् त, 2 अध्यायको 24 पदलाई पढिदिनुहोस्।
हामी पापहरूका निम्ति मरेर अब धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो।
बाँचौ भनेर आफ्नो शरीरमा क्रुसमाथि बोक्नुभयो,
उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियो।
उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियो। परमेश्वरको वचन हैन, उहाँको चोटद्वारा परमेश्वरको योजना। किनभने हाम्रो पापले गर्दाखेरि यो सजाय त हामीले भोग्न पर्थ्यो नि। जसले चोरी गर्छ त्यो चोरीले चाहिँ आफ्नो सजाय भोग्दैन र, जसले गल्ती गर्छ त्यो गल्तीको सजाय भोग्नु पर्दैन र। तर गल्ती त हामीले गरेकै छैनौँ। हाम्रो सोचाइ विचार, मैले के गल्ती गरेछु र, मैले के पाप गरेको छु र भन्ने हाम्रो विचार। त्यस कारणले हाम्रो पाप त जन्मैमै पापी रहेछ त मान्छे त हामीले कसरी चाहिने पापी छैन भनेर पुग्छ र हामीलाई हुन्छ र हुँदैन नि। त्यस कारणले गर्दाखेरि आज परमेश्वरको योजना हेर्नुहोस् त, हाम्रो पापलाई चाहिँ एउटा कन्याकेटीको गर्भद्वारा भएर पृथ्वीमा मनुष्यको चोला लिएर आएपछि तपाईँ हामीलाई पापबाट छुटकारा दिनको निम्ति एउटा बलिको पाठो बनिदिनु भयो। आज हामीले चाहिने पाठो काट्नु परेन, हाम्रो पापको निम्ति क्रुसमा टाँगिनु भयो, रगत बगाइदिनु भयो। त्यही रगत मान्छेले बलि चढाएका छन्, ती रगत त सुकेर जान्छ एकछिनमा, कतिले खाएर लान्छन्, तर परमेश्वरको रगत अझ पनि आलो छ। त्यस कारणले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। भजन सङ्ग्रहको पुस्तक 100 अध्याय, थोरै पद छ, 100 अध्यायको 100 अध्याय पढिदिनुहोस् त, एकबाट लिएर।
हे सारा देशहरूको परमप्रभुका निम्ति आनन्दको स्वर निकाल, साथ परमप्रभुको सेवा गर।
आनन्दको स्वर निकाल, सेवा गर,
धन्यताले उहाँको सामु आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। हामीलाई बनाउनुहुने उहाँ नै हुनुहुन्छ।
उहाँ नै हुनुहुन्छ,
हामी आफूले आफैलाई बनाएका होइनौँ।
बनाएका होइनौँ,
हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ।
उहाँका प्रजा खर्कका भेडाहरू हौँ।
धन्यवाद साथ उहाँका मूलढोकाहरूभित्र
धन्यवाद साथ उहाँका मूल ढोकाहरूभित्र
र प्रशंसा साथ उहाँका चोकहरूभित्र पस।
र प्रशंसा साथ उहाँका चोकहरूभित्र पस,
उहाँलाई धन्यवाद चढाऊ र उहाँको नामलाई धन्यको भन,
उहाँलाई धन्यवाद चढाऊ, उहाँको नामलाई धन्यको भन।
किनकि परमप्रभु भला हुनुहुन्छ, उहाँको करुणा सदा रहिरहन्छ
परमप्रभु भला हुनुहुन्छ, उहाँको करुणा सदा रहिरहन्छ
र उहाँको सत्यता पुस्ता पुस्तासम्म
उहाँको सत्यता पुस्ता पुस्तासम्म बनिरहन्छ, हैन? कस्तो महान परमेश्वर। त्यसकारणले हामी परमेश्वरलाई नै धन्यवाद चढाउन सकौँ है। अब फेरि पनि हामी अब लास्ट चाहिँ नि यही पदलाई पढेर अब यो भजन सङ्ग्रहकै पुस्तक धेरै पढ्न थियो, तर समय भएको कारणले 26 को 7 पदलाई, भजन सङ्ग्रहकै पुस्तक 26 अध्याय 7 पद,
जब धन्यवादको स्वरले
धन्यवादको स्वरले
घोषणा गर्न सकौँ, उहाँका सबै अचम्मका कामहरूको बयान गर्न सकौँ।
घोषणा गर्न सकौँ, अचम्मका कामहरूको चाहिँ बयान गर्न सकौँ भनेर चाहिँ यहाँ दाउदले यसरी भन्नुहुन्छ। अनि 25 को 14 पदलाई नि पढिदिनुहोस्।
परमप्रभुको रहस्य
परमप्रभुको रहस्य उनीहरूसँगै रहन्छ
उनीहरूसँगै रहन्छ, जसले उहाँको भय मान्दछ,
जसले उहाँको भय मान्दछ,
अनि उहाँले उनीहरूलाई
अनि उहाँले उनीहरूलाई
आफ्नो बाचा प्रकट गर्नुहुनेछ।
आफ्नो बाचा प्रकट गर्नुहुनेछ है। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनभने उहाँको रहस्य, उहाँले हाम्रो प्रति गर्नुभएको रहस्य बहुत गहिरो छ। त्यो रहस्य हामी बुझ्न कोसिस गरौँ। गहिरा गहिरा रहस्यहरू छन् यसमा। परमप्रभुलाई धन्यवाद दियौँ, किनभने हामी पापमा मरेको मानिसलाई आज परमेश्वरले पापबाट छुटकारा दिनुभएको छ र उहाँको कामको चाहिँ हामी बयान गर्न सकौँ। हवस्, परमेश्वरलाई धन्यवाद होस्। भुलत्रुटिमा प्रभुले क्षमा दिएका हुन्, तपाईँहरूले पनि क्षमा दिनुहोस्। यो वचन यत्तिकैमा राख्नेछौँ। हवस्, सबैलाई जय मसीह।
जय मसीह।